विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार श्रोतावृन्द, म पण्डित राम सरण सापकोटा यो अध्यात्म टेलिभिजन मार्फत केही अध्यात्म चिन्तनका ब्रह्मज्ञानका केही कुराहरू प्रस्तुत गर्ने जमर्को गर्दैछु। यहाँहरूले अवश्य पनि स्वीकार दिनुहुनेछ। के छ भने यस दुनियाँमा धर्म र संस्कृति भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। धर्म एउटा धारणा हो जसद्वारा हामी परिचित छौँ, जसले गर्दा हामीले एउटा आनन्दको अनुभूति गर्ने, आनन्दको महसुस गर्ने अवसर प्राप्त गर्दछौँ। त्यसकारणले गर्दा अहिले अब यो हाम्रो नेपालमा पूर्वीय दर्शन, हाम्रो धर्म, हाम्रो संस्कृति केही पछाडि परेको हो कि, पछाडि पर्न खोजेको हो कि, र त्यस्तै कुनै विकृति भावहरू प्रवेश गराउने एउटा तत्त्वहरूले विकृति प्रवेश गराएको हो कि भन्ने जस्तो लाग्दै गर्दा र हाम्रा यस आध्यात्मिक चिन्तन र हाम्रो धर्म संस्कृति, हाम्रो यस मर्यादा र विवेकमा लाग्नुभएका धर्म अनुयायीहरूले पनि यसको विषयमा अलि विशेष जोड नदिएको हुनाले हो कि केही असजिलो परिस्थितिहरू पनि आउन खोजेको जस्तो राष्ट्रमा देखिन्छ। त्यसकारणले पुण्यात्मा भक्तवृन्द, यो अध्यात्म टेलिभिजन मार्फत पनि हामीले यो दुनियाँमा पुगोस्, दुनियाँले सुन्न सकियोस्, बुझ्न सकियोस्, बुझाउन सकियोस् भनेर मैले यसमा अध्यात्म चिन्तनका केही कुराहरू गर्दैछु। र जस्तै अहिले भागवतै हाम्रो समाजमा पर्याप्त चलेको छ, यति पर्याप्त चलेको छ, चोक चोकमा, मन्दिर मन्दिरमा जतासुकै चलेको छ। तर भक्तवृन्द, श्रोतावृन्द, हाम्रो यस दुनियाँमा के भयो भनेदेखि त्यसले दिन खोजेको महत्त्वपूर्ण सन्देश के हो र हाम्रो जीवन दर्शन के हो र हामीले भोलि गएर यस धरतीलाई छोडेपछि, हाम्रो यस धरतीलाई विसर्जन गरेपछि हामीले जाने कहाँ हो भन्ने विषयमा अलिकति पनि बुझ्न नखोजेको हो कि, बुझाइदिनेले बुझाउन नसकेको हो कि, र के भयो भने एउटा अलिकति उच्छृङ्खल स्वभाव, अलिकति मानवहरूमा चाहिँ विकृति भावहरू देखिन थालेको छ। त्यसकारणले गर्दा भागवत भनेको त्यस्तो तत्त्व हो जसले प्रकाश ब्रह्म तत्त्वलाई मानव जगतमा सृजना गरेर मानव जीवन भनेको त्यति महत्त्वपूर्ण कुरा हो भनेर जसले दर्शाउन खोजेको छ। जुन तत्त्वमा एउटा भगवान कृष्ण रूपी तत्त्व सृजना हुन्छ। भगवान कृष्ण परब्रह्म परमात्मा जो धराधाममा जन्मिनुभयो, वसुदेव र देवकीबाट धराधाममा प्राकट्य हुनुभयो, तर कृष्ण वृन्दावनमा खेल्ने एउटा केटो मात्रै होइन, जबकि एउटा बाँसुरी लिएर वृन्दावनमा नाच्ने र नृत्य गर्ने र गान गर्ने मात्रै केटो होइन कि त्यो एउटा कृष्ण तत्त्व हो। कर्षयति इति कृष्ण, जसले संसारका जीवात्माहरूलाई आफूप्रति आकर्षण गरेर आकर्षणको भावद्वारा सम्पूर्ण जीवात्मालाई जसले आत्यन्तिक मुक्ति प्रदान गर्न सक्छ त्यो मात्रै कृष्ण हो भनेर शास्त्रले मानव जगतलाई, यस दुनियाँ जगतलाई चाहिँ सन्देश दिन खोजेको हो। तर त्यसलाई बुझाउनेले बुझाउन सक्नु भएन, अथवा बुझ्नेले बुझ्न खोज्नु भएन, अथवा बुझाइको कुनै कमी भयो। यो बुझाइले मात्रै एउटा सानो कृष्ण एउटा केटो थियो, एउटा नचाउँथ्यो, एउटा नाच्थ्यो, एउटा राम्रो थियो भन्ने भावले मात्रै पुग्दैन। जबकि कृष्ण भनेको हाम्रो रोम रोममा छ। कृष्ण भनेको त्यस्तो तत्त्व हो जसले जगतलाई आफूपट्टि खिच्न सक्छ, आकर्षण गर्न सक्छ र उसलाई आत्यन्तिक मुक्ति प्रदान गर्न सक्छ। त्यसलाई मात्रै कृष्ण भनेर शास्त्रले, भागवतले त्यसरी व्याख्या गरेको छ। त्यसकारणले गर्दा त्यो हृदय बन्न सक्नुपर्छ र त्यो खालको सन्देश सम्पूर्ण मानव जगतमा जान सक्नुपर्छ, अनि मात्रै कृष्णलाई बुझ्न सकिन्छ। जस्तै भगवान कृष्णले वृन्दावनमा अनेक विचित्र अलौकिक लीलाहरू गर्नुभएको छ। उनी लीला बिहारी थिए, उनीसँग चमत्कार थियो, जुन चमत्कारका कारणले गर्दा अनेकौं दुष्टहरूलाई पनि उद्धार गरेर भक्तहरूको कल्याण गरेर सम्पूर्ण प्राणी एउटा आब्रह्म तम्म पर्यन्तम सम्पूर्ण जीव जगतमा वास गर्न सक्ने, लिन सक्ने त्यस्तो अदृश्य तत्त्व बनेर रहनुभएको जो छ त्यो नै कृष्ण हो भनेर शास्त्रले बताएको छ। श्रोता भक्तवृन्द, त्यस कारणले गर्दा कृष्ण बुझ्नु त्यो जरुरी छ। भगवान कृष्णले गीतामा त्यसै गरी ब्रह्मज्ञानको विषयलाई चर्चा अर्जुनलाई सुनाउनु भयो, जसले गर्दा अर्जुन एउटा परिपक्व ब्रह्मज्ञानी बन्नुभयो।
दुनियाँमा हरेक शास्त्रले हरेक जब पढाउने शिक्षा दिने जसले पनि कसरी कमाउनुपर्छ, कसरी बाँच्नुपर्छ, कसरी धनी हुनुपर्छ, अनेक कुरा सिकाउने तत्त्वहरू धेरै सिर्जना भए। तर ब्रह्मतत्त्व, ब्रह्मज्ञान के हो र सुखी बनेर खुसी बनेर बाँच्न सक्नुपर्छ भनेर सिकाउने त्यो आध्यात्मिक चिन्तन मात्रै हो, जसले गर्दाखेरि मानव जगत हाँसेर बाँच्न जान्दछ। जब हाँसेर बाँच्न जान्दछ, हाँसेर जिउने कला सिर्जना गर्न सक्दछ, अनि मात्रै उसले आनन्द के हो भनेर बुझ्न सक्दछ। मानव जगत त्यस्तो हो। यो संसारमा परमात्मा ईश्वरले जुन मानव तत्त्व सिर्जना गर्नुभयो, उसले मात्रै भौतिक जगत र आध्यात्मिक जगत र यो संसारलाई उसले मात्रै बुझ्न सक्छ, अरू कुनै जीवात्माले बुझ्न सक्दैनन्। त्यस्तो तत्त्व मानव जगत हो। त्यसकारणले यस मानव जगतमा जबकि आध्यात्मिक एउटा ब्रह्म तत्त्वले आध्यात्मिक एउटा पवित्र भावले नै मानव भनेर परिचित हुन्छ, मानवको अनि पहिचान हुन्छ। त्यस्तो हो मानव जगत श्रोतावृन्द। त्यसकारणले गर्दा भागवतमा कृष्ण बनेर प्रकट हुनुभयो। जस्तै भागवतमै भगवान कृष्णले त्यस्तो परम तत्त्व प्रदान गर्नुभएको छ, जस्तै भागवतमा भगवान ब्रह्माजीले पनि आएर कृष्णको स्तुति गर्नुभयो, हे प्रभु मैले हजुरलाई जान्न सकिनँ, उत्क्षेपणम गर्भगतस्य पादयो। हे प्रभु, हे भगवान, जस्तै गर्भभित्रको बालकले जतिसुकै आमालाई कष्ट प्रदान गरे पनि जन्मेको त्यो बालकले कुनै दिन पनि बालकसँग आमाले कुनै दिन पनि तिम्रो कारणले मलाई कष्ट भयो, मैले दुःख पाएँ भनेर गुनासो व्यक्त गर्नुहुन्न। त्यस्तै हजुर परमात्मा हुनुहुन्छ, सबैलाई क्षमा दिन सक्नुहुन्छ, सबैलाई आफ्नो भनेर त्यो दिव्य दृष्टिले नजर गर्न सक्ने हजुर मात्रै हुनुहुन्छ भगवान। त्यसकारणले म कोटी कोटी हजुरको वन्दना गर्दछु। हजुरको रूपको चर्चा, हजुरले लगाएका आवरणको चर्चा म कहिल्यै पनि गरेर सक्दिनँ। त्यो ब्रजधाम त्यति भाग्यमानी थियो जहाँनिर भगवान कृष्ण जन्मनुभयो। अहो भाग्यमहो भाग्यम नन्दगोप ब्रजौकसाम यन्मित्रं परमानन्दम पूर्ण ब्रह्म सनातनम। सनातन पूर्ण ब्रह्मले जानेर अवतरण भएर लीला गर्नुभयो। त्यो त्यस्तो परब्रह्म स्वरूप थियो जहाँ कि रूप पनि लिएर आयो। ऊ अदृश्य छ, ऊ अगम्य छ, ऊ अजा छ, जसको जन्म मरण छैन। त्यस्तो परम तत्त्व भक्तको कल्याणको लागि सम्पूर्ण मानव जगतले एउटा आध्यात्मिक चिन्तनको आनन्दको अनुभूति गर्न सक्नुहोस् भन्ने एउटा पवित्र त्यो भावले गर्दाखेरिमा रूप पनि लिएर जन्मनु भएका त्यस्ता परब्रह्म परमात्मा कृष्णको स्तुति कसले गर्नुभएको छैन र? भागवत त्यस्तो तत्त्व हो। त्यसकारणले गर्दा गोपी, जस्तै गोपी भनेर अब दुनियाँमा व्याख्या भएको छ, कसैले गोपी भन्नुहुन्छ, कसैले गोपाल भन्नुहुन्छ, कसैले गोपिनी भन्नुहुन्छ, त वास्तविक तत्त्व के हो यसलाई बुझ्नु जरुरी छ भक्तवृन्द। किनकि गोपी, गो भनेको इन्द्रिय हो, गोको अर्थ धेरै लाग्छ। त्यो मध्येमा एउटा गोपी भन्दाखेरिमा गो भनेको इन्द्रिय र पी भनेको त्यो इन्द्रियलाई जसले संयम बनाएर ब्रह्म रस, ज्ञानको रस, परम पवित्र वस्तुलाई पान गर्न सक्दछ, त्यो हो गोपी। गोपी पुरुषवाचक शब्द होइन, गोपी स्त्रीवाचक शब्द होइन, गोपी भाववाचक शब्द हो, जसले गर्दाखेरि भावको चिन्तनलाई त्यहाँनिर जागरण गरेको छ। जुन भाव गोपी जो पनि बन्न सक्यो नि, त्यो भएपछि कुनै वृन्दावनमा अलिकति मात्रै गोपी थिए भन्ने होइन, हामी हजुरहरू सबै सम्पूर्ण गोपी बन्न सक्छौँ। कि त भगवान कृष्णको जो अनुयायी छ, जो अनन्य भक्त छ, जो म कृष्णदेखि पृथक छैन, म कृष्ण तत्त्वसँग सम्बन्धित छु भन्ने जसले चिन्तन गर्न जान्दछ, त्यो नै गोपी हो। गोपी भाववाचक कुरा हो। त्यसकारणले गर्दा जस्तै भगवान परब्रह्म परमात्मा कृष्णले गोपीका गोठमा गएर नौनी चोर्नुभयो। नौनी भनेको के भने कोमलताको प्रतीक हो, जब सुन्दरताको प्रतीक हो। सफा भावले निकालेको एउटा नौनी जसरी फटिक जस्तो चहकिलो हुन्छ, त्यहाँनिर सानो दाग लाग्यो भने जताततैबाट देखिने खालको हुन्छ। त्यसकारणले गर्दा त्यस्तै मानव जगतको मन अत्यन्त सुन्दर होस्, फटिक जस्तो होस्, त्यसमा त्यो शुद्ध पवित्र मन र चित्तमा खराब चिजले आएर बास गर्न नसकोस् भन्ने तत्त्वलाई भगवान कृष्णले संसारमा दिन खोज्नु भएको छ। भक्तवृन्द, उहाँलाई चोरेर खानु पर्दैन, उहाँलाई त दिन चाहन्छन् दुनियाँले, कसरी दिउँ, कसरी खुवाउँ, परब्रह्म परमात्मा यस्ता महापर्व प्रभुलाई, महापुरुषलाई कसरी चाहिँ टक्र्याउन सकौँ भनेर साराले चिन्तन गर्थे। तर उहाँलाई चोरेर किन खानु पर्थ्यो र? उहाँले सन्देश दिन खोज्नु भएको हो। जति शब्द शब्दमा भागवतमा भगवान कृष्णले सम्पूर्ण मानव जगतलाई सन्देश दिन खोज्नु भएको छ।
यो प्राप्त गर्न नसक्ने अत्यन्त पवित्र चोला प्राप्त भयो। यो चोलालाई हामीले जब चिन्तन गर्न सक्छौँ, विचार गर्न सक्छौँ भने योभन्दा उच्च कोटिको चोलाहरू दुनियाँमा केही पनि छैन। त्यसकारणले गर्दा यसलाई नै हामीले विचार गर्नुपर्छ भनेर भगवान कृष्णले त्यसरी भन्नुभएको छ, त्यसरी पवित्र भाव देखाउनु भएको छ भक्तवृन्द। र भगवान परब्रह्म परमात्माले जस्तै कालीय दमन गर्नुभयो भन्ने एउटा महान प्रसङ्ग छ। कालीय दमन गर्नुभयो एउटा जब नदीका तटमा, यमुनाका तटमा विषय विष बनाएको कालियले दुनियाँलाई दुःख दियो भन्ने भावले भगवान परब्रह्म परमात्मा गएर उसका शिरमा नृत्य गर्नुभयो र कालियलाई त्यहाँबाट निराकरण गर्नुभयो। त यसको तात्विक भाव के हो भने जबकि ज्ञान रूपी हृदय बनेका तलाउमा, हाम्रो हृदय तलाउमा, हाम्रो ज्ञानको भण्डार भएको तलाउमा आएर अज्ञान रूपी कालीय रूपी सर्पले बास नगरोस्, ताकि हाम्रो जीवनमा दुःखका लेशहरू पनि नरहुन्, जसले गर्दा हामी जब जुन दुःखको तत्त्वहरूले गर्दा हामी दुखी बन्न नपरोस्। भगवान कृष्णले त्यो अज्ञानलाई हटाउनु भएको हो। जसका हृदयमा कृष्ण तत्त्व सृजना भएको छ भने अज्ञान रूपी कालिएको त्यहाँ कहिल्यै पनि बास हुन सक्दैन, ऊ निक्लेर जान्छ। त्यसरी हटाउनु भएको हो। एउटा सानो सर्पको कथा भागवतमा किन लेखियो, किन उल्लेखित भयो त वास्तविक कुरा त्यो हो। भगवान परब्रह्म परमात्माले यस जगतमा, मानव जगतमा हृदय कमलमा बसेको जब त्यो अन्धकार रहेछ भने, पाप रहेछ भने, अज्ञान रहेछ भने त्यसलाई निराकरण गर्न सकियोस्, त्यसलाई हटाउन सकियोस् र निर्विषाद बनोस् हृदय। भगवान परमात्मा कृष्णको सन्देश त्यो हो मानव जगतलाई। ल बुझ्नुमा आनन्द छ, बुझ्नु जरुरी छ मानव जगतले, अनि मात्रै उसले मानवता बुझ्दछ। त भागवत एउटा रमाइलोको लागि मात्रै होइन, एउटा नृत्य गर्नको लागि मात्रै होइन, एउटा संसार दुनियाँलाई देखाउनका लागि मात्रै होइन, धन खर्च गर्नको लागि मात्रै होइन, त्यो तत्त्व ज्ञानलाई आफूले हृदयङ्गम गर्न सकियोस् भनेर बनेको छ। त्यो व्यासले त्यसरी निर्माण गर्नुभएको छ, त्यसरी सिर्जना गर्नुभएको छ भागवतको तत्त्व। श्रोतावृन्द, मैले भागवतको विषयमा चर्चा गरेँ किनभने अहिले चलन चल्तीमा हाम्रो समाजमा धेरै जस्तो यही नै चलेको छ। छन् अरू शिव पुराण छन्, देवी भागवत छन्, गणेश पुराण छन्, अनेक पुराणहरू धेरै छ व्यासले सृजना गरेको। तर हाम्रो समाजमा, हाम्रो जगतमा अहिले यो खालको पुराणहरू, भागवत पुराणहरू धेरै चलेको हुनाले मैले यसलाई समाज मार्फत केही उजागर गर्न खोजेको छु भक्तवृन्द। त्यसकारणले गर्दा भगवान कृष्ण परब्रह्म परमात्माले एउटा साथीको भावमा, एउटा जब मानव जगतसँग एउटा पौरुषी प्रिय भन्ने शब्दलाई जब हृदयङ्गम गर्दै पौरुषी प्रिय अनेक जीव जगतमा छन्, तर मानव जति मलाई अरू प्रिय कोही पनि हुन सक्दैन भनेर भगवान कृष्णले त्यसरी मानवसँग खेल्नुभयो, रमाउनुभयो र सम्पूर्णलाई पवित्र सन्देश छर्दै छर्दै अगाडि बढ्नुभयो। भगवान कृष्णले जस्तै गोवर्धन पूजा गराउनु भएको छ, गो भनेको इन्द्रिय नै हो, वर्धन भनेको त्यसलाई वृद्धि गर्नु, इन्द्रिय संसारी बनाउनको लागि वृद्धि होइन। जबकि गोवर्धन, गो भनेको इन्द्रिय भगवत रस पान गर्नको लागि, ज्ञान आर्जन गर्नको लागि त्यो वर्धन होस्, त्यो वृद्धि होस्, त्यसले अनि मानव जगतलाई आनन्द प्रदान गर्न सकोस् भनेर भगवान कृष्णले त्यसरी पर्वतको पूजाको बहानामा मानवलाई इन्द्रिय तह लगाउनुपर्छ, इन्द्रिय संयम बनाउनुपर्छ, अनि मात्रै ज्ञानको आर्जन गर्न सकिन्छ। मन आफ्नो तहमा हुनुपर्छ, बुद्धिलाई सारथी बनाउन सक्नुपर्छ भनेर यस्तो पवित्र भावको अर्थमा भगवान कृष्णले त्यसरी जब गोवर्धन पूजा पनि गराउनु भएको प्रसङ्ग छ। श्रोतावृन्द, भगवानका यी पावन चरित्रहरू जस्तै रासमण्डल रसमय आनन्द त्यहाँनिर भगवान कृष्णले प्रदान गर्नुभएको छ। जब मैवौ ऋतुम भगवतम नृशंसं संत्यज्य सर्व विषयान तव पादमूलम, सर्व विषयान संत्यज्य तव पादमूलम। गोपीहरूले भगवान कृष्णको स्तुति गर्दा त्यसो भने, जबकि हे भगवान, हे प्रभु, सम्पूर्ण विषय भनेको सत्य वस्तु होइन। त्यसकारणले गर्दा हजुरको भक्ति नै, हजुरमा प्रेम नै एउटा सत्य र तत्त्व भाव त्यहाँनिर देखेर हामीले सम्पूर्ण विषयलाई त्याग गरेर हजुरका चरणको भक्तिमा हामी आएका छौँ भनेर त्यहाँनिर स्तुति गरेका छन् भक्तवृन्द। त्यसकारणले गर्दा भगवान परमात्मामा स्तुति गर्न जसले सक्छ, लाख लाख भगवानका जब कहिले दर्शन पाउला भनेर गोपालका अनेकौं मन्त्रहरू जप गरेर ती गोपी बनेर जन्मेका ती अहोभाग्यमानी गोपीहरूले गरेका स्तुति हुने।
किनकि उनीहरू त्यति भाग्यमानी थिए जसले गर्दा वृन्दावनमा जन्म लिएर भगवान कृष्णको स्तुति गर्ने सौभाग्य उनीहरूमा प्राप्त भयो। मानव जगतले त्यसरी प्राप्त गर्न सक्नु पर्दछ। हो, दुनियाँमा अँध्यारो नभइकन उज्यालो खोजिँदैन, अज्ञान नभइकन ज्ञानको खोजी हुँदैन। त्यसो हुँदा नै जब यी शास्त्रहरू किन बन्यो भने अज्ञानबाट जब ज्ञानतर्फ जान सकियोस्, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमयको सिद्धान्तलाई लिएर हामी अगाडि बढ्नु पर्दछ भनेर यी शास्त्रहरू बनेका हुन्। यी शास्त्रको हामीले विचार गर्ने हो भने, हामीले चिन्तन गर्ने हो भने, मानव जगतको अलिकति बौद्धिक जगतको दृश्यले हेर्ने हो भने, नजरले हेर्ने हो भने योभन्दा ठुलो आनन्दहरू केहीमा पनि पाउन सकिँदैन। आखिरमा त्यही ब्रह्ममा, आखिर त्यही परमात्मा ईश्वरमा गएर मन नबुझाइकन हाम्रो केही कुरा टुङ्ग्याउने ठाउँ हुँदैन। यो संसारको व्यवहार, संसारको ममता, विषय, राग, द्वेष इत्यादि सम्पूर्ण कुराहरू यो संसारी कुरा हो। योभन्दा हामी धेरै माथि उठ्नु पर्दछ। मानव जगतले हामीले लोभलाई त्याग गर्न सक्नुपर्दछ। लोभ नभएको दुनियाँमा कोही पनि हुँदैन, तर त्यसलाई आध्यात्मिक चिन्तनद्वारा त्यसलाई हामीले आफ्नो नियन्त्रणमा लिन सक्नुपर्दछ। अनि मात्रै आनन्द। लोभ नभएको जगतमा कोही पनि हुँदैन। कसैले लोभी छैन म भन्नु भने त्यो ढाँटेको हुन्छ। त्यो लोभ नभएको दुनियाँमा कोही हुँदैन। तर कतिसम्म उसले नियन्त्रण गर्न सक्दछ, त्यसलाई उसको नियन्त्रण गर्ने शक्ति कति छ, आध्यात्मिक चिन्तन कति छ उसँग भन्ने भाव हो। त्यो भावलाई उसले चिन्तन गर्न सक्नुपर्दछ। उसले त्यो विचार गर्न सक्यो भनेदेखि अनि मात्रै ऊ माथि उठ्न सक्दछ। नत्र बोलिदिएर मात्रै, भनिदिएर मात्रै हुँदैन। यो दुनियाँमा बोल्ने धेरै आए तर गर्ने कम आए। गर्नुमा आनन्द छ, बोल्नुमा मात्रै भोलि समाजले चिन्छ फलानु बोल्थ्यो तर गर्न सकेन, त्यो बोलीलाई त्यो मान्यता भोलि हुँदैन। त्यस कारणले गर्दा जसले जो बोल्छ त्यो गर्न सक्नु पर्यो, अनि मात्रै समाज परिवर्तन हुन्छ, अनि मात्रै समाजमा चेतना सिर्जना हुन्छ, जुन चेतनाले गर्दा चैतन्य भाव बुझ्न सकिन्छ, अनि मात्रै आनन्दका अनुभूति गर्न सक्छ। त्यस कारणले गर्दा यो दुनियाँमा बोलेर मात्रै हुँदैन, तर बोल्नुपर्छ, गर्नुपर्छ। जे बोल्यो त्यो उसले गर्न सक्यो भने अनि मात्रै समाजले उसलाई सत्य रहेछ, उसले बोलेका कुरा पुर्याउन सक्छ भनेर एउटा पवित्र चिन्तनले, पवित्र नजरले हेर्न सक्दछ। त्यो खालको मानव हुनुमा आनन्द छ भनेर यस्ता प्रकारबाट शास्त्रले यी चिन्तनहरू बताएका छन्। यी चिन्तनका कुरा हुन्, हामीले चिन्तन गर्नु छ। श्रवण र मनन र निधिध्यासनका कुराहरूलाई हामीले विचार गर्न सकियो भने हाम्रो जीवन जस्तो उच्च कोटिको जीवन अरू यस दुनियाँमा केही पनि छैन। यो दुनियाँमा हामीले त्यो विचार गर्न सक्नुपर्दछ। कमाउनु छ, खानु छ, जीवन चलाउनु छ। त्यसकारणले श्रोतावृन्द, भागवत भक्ति नै परम भक्ति हो। भक्ति नभइकन ज्ञानमा पुग्न सकिँदैन। भक्तिले नै हामीलाई ज्ञानमा लैजान्छ, ज्ञानले नै हामीलाई परम गति प्राप्त गर्दछ। एउटा अर्को बुझ्नुपर्ने कुरो, मननीय कुरो, चिन्तनीय कुरो के छ भने मान्छेले मरेपछि मात्रै मुक्ति भन्ने बुझेको हुनाले अझ मलाई यसमा केही विचार गर्नुपर्छ भन्ने लाग्छ। श्रोतावृन्द, ऊ बाँचेर मुक्तात्मा बन्न सक्नु पर्यो। ऊ बाँचेर मुक्त छ भने मरेर पनि मुक्त छ। जसमा शरीरमा मोह छैन, जसमा संसारी वस्तु तत्त्वमा मोह छैन, त्यसलाई बिस्तारै उसले त्याग्न सकेको छ, ऊ आनन्दको जगतमा डुबुल्की मार्न सकेको छ भने ऊ मुक्तात्मा बन्दै गयो। एकैचोटि मुक्ति हुने होइन। अहिले बाँचन्जेल जे जस्तो होला, भोलि मरेपछि चाहिँ मुक्ति होला भन्ठान्नु त्यो अलि साधारण कुरा हुन्छ। त्यसले गर्दा ऊ बाँचेरै मुक्तात्मा बनेर अगाडि बढ्न सक्नुपर्दछ। उसभित्र त्यो खुसी, उसभित्र त्यो आनन्दको महासागर प्राप्त होस्, अनि मात्रै उसमा आनन्द छ, अनि मात्रै ऊ मुक्तात्मा छ। मरेपछि मुक्ति हुने कुरा अलग हो। बाँचेर हामी अरू दुनियाँ कर्महरू गर्छौँ, तर भगवानमा हाम्रो मति समर्पण भयो कि भएन, आध्यात्मिक चिन्तन अथवा अन्तर्मुखी भावना, त्यो भावना मनमा जागरण भयो कि भएन। मात्रै आफूमा आफू रहन सके पुग्छ। आफू को हो? आफू ब्रह्मतत्व हो, आफू शरीर होइन, चित्त होइन, मन होइन, बुद्धि होइन, अहंकार होइन। त्यो सम्पूर्णको प्रकाशक तत्त्व ब्रह्म भन्नु आफू हो भन्ने बुझ्नुमा आनन्द छ। अच्छा, यहाँनिर एउटा सानो दृष्टान्तको याद आयो मलाई। जस्तै एउटा सिंहको बच्चाले भेडासँग गएर सानैदेखि खेल्यो भने त्यो सिंहले आफूले आफूलाई के कल्पना गर्छ भने म भेडो हुँ भनेर कल्पना गर्छ। म भेडो हुँ भनेर कल्पना गर्दा गर्दै त्यो भेडैसँग खेल्दै घाँस खाँदै गर्दा गर्दै एक दिन विशाल सिंहले उसलाई देख्छ, होइन भेडासँग गएर सिंह खेलिरहेको छ, यो त बडो अचम्मको कुरा छ भनेर सिंहले अर्को त्यो भेडासँग खेलिरहेको सिंहलाई बोलाएर भन्छ, बाबु तिमी भेडासँग खेलिरहेका छौ नि त भनेर भन्दा म पनि त भेडै त हो नि। अरे तिमी भेडो होइनौ, तिमी त एउटा गर्जना गर्न सक्ने सिंह हौ भनेर भन्दा होइन, म त भेडो हुँ भन्छ। किनकि उसको सम्पूर्ण त्यो मती भेडाको सङ्गति भेडै भइरहेको थियो। त्यसले गर्दा होइन, हेर तिमी र म गएर ल तलाउमा गएर तिम्रो र मेरो अनुहार मिलन गरौँ हेरौँ भनेर गएर तलाउमा हेर्दाखेरि त ऊ सिंह रहेछ। उसले कल्पना गर्यो, ओहो म त सिंह पो रहेछु। अनि उसले गर्जना गर्यो, अनि उसले सिंह रहेछु म भन्ने कल्पना गर्यो, अनि भेडो होइन रहेछु म भन्ने कुरो उसले बुझ्यो। त्यस कारणले गर्दा उसले भेडोबाट सिंह बन्न कति पनि गाह्रो भएन, किनकि ऊ पहिला पनि सिंह नै थियो। सिंहलाई सिंह बन्नु कुनै गाह्रो हुँदैन। त्यसकारणले गर्दा यस जगतमा जति मानवहरू छन् ऊ ब्रह्मको एउटा अंश हो, उसलाई ब्रह्म बन्नु कुनै नौलो छैन। मात्र यो संसारी मोह र वासनाले गर्दाखेरि ऊ भेडो चाहिँ अल्मल्लिरहेको छ, सिंह गएर भेडासँग अल्मल्ली चाहिँ अल्मल्लिरहेको छ। त्यसकारणले गर्दा श्रोतावृन्द, आफूले आफूलाई परिकल्पना गर्नु त्यसमा आनन्द छ। त्यसको चिन्तनले नै मानव जगतलाई उच्च कोटिमा पुर्याउँछ। हो, काम छन्, काम गर्नुपर्छ, कर्म नगरी धर्म हुँदैन, त्यो पनि संसारले समाजले बुझेको छ। हो, कर्म गर्नुपर्दछ, तर कर्म गर्दा भगवानबाट अन्तर्मुखी भावले गर्नु, बहिर्मुखी भावले होइन। म भगवानको एक अंश हुँ, म भोलि गएर भगवानमा मिलन हुनुपर्छ, म संसारी यो जगतलाई छोड्दैछु, कुनै दिन छोड्नुपर्छ र राजा महाराजा अमिर फकिर साराले छोडेरै गएका हुन्। त्यो खालको भावलाई मनमा राख्न सक्यो भने मानव कहिले पनि दुखी हुँदैन, कहिले पनि उसले दुःखको अनुभूति गर्दैन, सुखको महसुस गर्दछ, ऊ सुखी भएर बाँच्न सक्दछ। भक्तवृन्द, यिनै आध्यात्मिक चिन्तन यो समाजमा बुझ्नु जरुरी छ। यो समाजलाई भगवती प्रेमको एउटा सागरमा पौडी खेलेर अगाडि बढ्नुमा आनन्द छ, नत्र अज्ञान सिकाउने, फट्याइ सिकाउने, कुकर्म सिकाउने यो दुनियाँमा धेरै हुन्छन्। तर आध्यात्मिक चिन्तन सिकाउने, पवित्र बाटो, एउटा सत्मार्ग प्रदान गर्ने जगतमा पाउन दुर्लभ छ। त्यसकारणले गर्दा यो कुरा समाजमा सन्देशमूलक बनोस् र यो समाजले भगवती प्रेमको पवित्र भावलाई, पवित्र भाषालाई बुझ्न सकोस्। यिनै आध्यात्मिक चिन्तनका पवित्र वाणीका साथसाथै यस अध्यात्म टेलिभिजन, अध्यात्म चिन्तनलाई प्रस्तुत गर्ने टेलिभिजन मा मैले यी दुई शब्दहरू राख्ने यो पवित्र अवसर पाएँ र सबैमा पवित्र भावना जागृत होस् भन्दै भन्दै म अध्यात्म टेलिभिजनलाई धन्यवाद दिँदै र सम्पूर्ण यस अध्यात्म परिवारलाई पनि धन्यवाद दिँदै दिँदै म यस सानो कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538, टिभी लिङ्क सीतापाइला 01 40 38 273, 98 011 00101। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379,
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862,
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 241985, 9847 239967,
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811,
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केवल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455,
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466,
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455,
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553,
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530,
Tilottama, Butwal, Rupandehi.
9857064455,
Kapilvastu broadband, Bodgaun.
9857050038,
Kapilvastu broadband, Bangai.
9857 50737।
Kapilvastu broadband Gorusinge.
9857050446।
Kapilvastu broadband Gajera.
9857050794।
Kapilvastu broadband Kopah.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Kapilvastu broadband net प्राली।
9857050794।
Bodgaun.
9857050038।
Bangai.
9857050737।
Gorusinge.
9857050446।
Bhalwad.
9847125064।
Patharkot.
9857029231।
Bhelai.
9847052323। 9816461387।
Khopaha.
9857028796। 9847082698।
Kushma.
9847022743। 9847133905।
Imliya.
9857033469।
Ghanchaura.
9847468924।
Buddi.
9847164053। 9847329478।
Gajera.
076 55 0365। 9857050361।
Jay Buddha cable सेवा।
076 560 567। 984703200861। 9847276753। Krishnanagar cable प्राली 9857055909। Shivgarhi 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी।
044 55 0565। 98258565 00।
रतुमाई केबल नेटवर्क प्राली Lalgarh Dhanusha.
9864 1440 80। 9864 1440 81।
Peoples cable network प्राली Lalbandi Sarlahi.
044 50 10 13।
Sankata cable network प्राली Dhalkebar Dhanusha.
9844 46 45 26। 9844 46 45 27। 9844 46 45 28।
Shri Om cable network प्राली Bhiman Sindhuli.
047 41 00 33।
Prakriti cable network प्राली Sindhuli.
047 52 0761।
Raghunathpur cable network प्राली Raghunathpur Dhanusha.
9814 88 63 55। 9844 24 0445।
Vishwakarma cable
9801619550। 98048047 33।
Janak Nandini cable Janakpur.
9819 85 54 44। 9801615444। Jyoti cable television Tinkoria Chowk 9864 20 58 23। 9844 00 58 23। Tandi 9861 63 82 94। Mudiba 980961 100 55। Parsa 9864 12 24 50। Khajuri 9819 88 0211। 9814 81 38 54।
Siddhartha cable Chora Koilpur.
9807802950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66।
You Buddha cable network Prithvinagar.
98 014 13 649, 98 014 13 650।
Fikkal cable TV network Fikkal.
027 54 0 474, 98 014 13 666।
Fikkal cable TV network Pashupatinagar.
027 55 0 218, 98 014 13 675।
Mangalbare cable TV network Mangalbare.
027 40 0 146, 98 014 13 619।
Mangalbare cable TV network Nepaltar.
98 014 58 273।
Harivan media network Harivan.
046 53 0 635, 98 014 13 644।
Harivan media network Nawalpur.
046 57 0 389, 9801413655,
Harivan media network Haripur,
9801413664,
Harivan media network Soaltee,
9801413646,
Harivan media network Bagmati,
9801456857।
Mahabir cable private limited, Maithili Bihari नगरपालिका 8, धनुषा, 9861945555, 9844425051, 9816871539, 9844452707, 9817804482, 9844273049, 9844008073।
उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 9851083574, 01 56 39 012। Nayatimi 01 66 37 878। Suryabinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 9841 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 9841 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487।
खुसिबु 01 43 65 649, 98 010 85 216। नाला बनेपा 011 41 10 06। चोबार 01 43 35 071। फर्पिङ 01 47 10 754, 98 011 80 984। नयाँ बानेश्वर 01 44 96 434। अनामनगर 98 41 59 56 84। पेप्सीकोला 01 49 91 818। कोटेश्वर 98 41 40 47 27। भक्तपुर 01 66 19 619। सहयोगी केबल 98 41 12 27 01। धादिङ देउराली 98 41 83 84 34। Kathmandu cable network Dhapasi, phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 098, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 068, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। गौशाला 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 096, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। Baita network Birgunj 98 027 73 398।
Harpatganj 98 092 32 291, 98 458 51 744।
Garuda 98 071 39 929। Chapur 98 62 21 59 91। Judibela 98 12 27 58 17।
Shri Jay Durga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650। Betrawati cable TV Nuwakot 010 41 20 68। Jibjibe Rasuwa 98 43 13 72 66। Mahadev Kharka Ratmati 98 43 93 79 13। Deurali 98 5 11 22 390। Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
श्री बुधबारे स्पेस केबल नेटवर्क प्राली, बुधबारे झापा, 023 5551 27, 023 55 55 90। गरुडा 055 56 50 96, 98400 22622, 9818 7476 47।
मिर्चैया 033 55 00 20, गोलबजार 9807719157, कर्जनहा 9817884435, सुखीपुर 9815715821, लाहान 9860371042।
Kurungbang cable media private limited, Belbari 11, Morang, 9842 057 493, 9815 38 43 77, 9811 33 16 66, 9817 35 47 32।
उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी इन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 0 98, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 0 68, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। Gaushala 98 41 74 83 56, 98 18 41 17 22।
टोखा 01 51 10 096, 98 088 15 522। साँखु 01 44 50 559, 44 50 695। थली 01 44 51 299। जोरपाटी नयाँ बस्ती 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। Baita network Birgunj 98 027 73 398।
Harpatganj 98 092 32 291, 98 458 51 744।
Garuda 98 071 39 929। Chapur 98 62 21 59 91। Judibela 98 12 27 58 17।
Shri Jay Durga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650। Betrawati cable TV Nuwakot 010 41 20 68। Jibjibe Rasuwa 98 43 13 72 66। Mahadev Kharka Ratmati 98 43 93 79 13। Deurali 98 5 11 22 390। Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64। Shri Budhbare space cable network प्राली बुधबारे झापा 023 55 51 27, 023 55 55 90। Garuda 055 56 50 96, 98 400 22 622, 98 18 74 76 47।
Mirchaiya 033 55 00 20। Golbazar 98 077 19 157। Karjanha 98 17 88 44 35। Sukhipur 98 15 71 58 21। Lahan 98 60 371 042।
Kurungmang cable media private limited Belbari 11 Morang 98 42 057 493, 98 15 38 43 77, 98 11 33 16 66, 98 17 35 47 32।
उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेट टप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा।